प्रणाम, जय श्री कृष्ण। परम आदरणीय भक्तजन, परमात्मा की माया यति शक्तिशाली छिन्, यति शक्तिशाली छिन् परमात्मा की माया। अर्जुनलाई श्री कृष्ण भन्नुहुन्छ, दैवी हेषा गुणमयी मम माया दुरत्यया मामे भए प्रपद्यन्ते माया मे ताम तरन्ति ते। हे अर्जुन, मेरी माया यति शक्तिशाली छिन्, पार पाउनै सक्दैन जसतसले। जसतसले मेरी मायाबाट पार पाउन सक्दैन। कसले पाउन सक्छ त पार? ती मायालाई कसले जित्न सक्छ त भन्दा जसले आफ्नो मन मेरो चरणमा लगाउँछ, मेरो भक्तिमा लगाउँछ, ऊ मात्रै पार तर्न सक्छ, उसले मात्रै मायालाई जित्न सक्छ। नभए जब सब कोहीले माया जित्न सक्दैन। त्यति पावरवाला, त्यति शक्तिशाली। प्राणनाथजीले पनि त भन्नुभयो, ए माया छे अति बलवन्ती, उपनी छे मूल धनी थकी। माया कहाँबाट उत्पन्न भयो कि भन्दा पूर्ण ब्रह्म परमात्माबाट नै उत्पन्न भएकी हुन्, कुनै साधारण होइनन् माया। आज हामी मायामा यति चुर्लुम्म डुबेका छौँ। एउटा बालकको छोराको मायामा कति लट्ठ हुन्छौँ, प्राण त्याग्न पनि तयार छौँ। एउटी छोरीको मायामा कति लट्ठ हुन्छौँ, मर्न पनि तयार छौँ। श्रीमतीको मायामा पासो लागेर मरेका छन्, श्रीमानको मायामा विष खाएर मरेका छन्। त्यो संसारको मायाले पागल बनाइरहेको छ मान्छेलाई। हेर्नुहोस्, प्रेमी र प्रेमिका छुट्टे भने एकले अर्कालाई प्रेम गरिरहेका छन्, तर छुट्टा नाम भयो भने त्यहाँ कोही मर्छन्, कोही पागल भएर हिँड्छन्। त्यो त्यस्तो माया हो परमात्माको, सम्हाली नसक्ने माया। हामीहरूलाई पनि त घर छोडेर कतिजनालाई जान मन लाग्छ संसारको यो दुःख देखेर। म त हिँडिदिन्छु, म त गइदिन्छु, अब म कहाँ बस्ने, म त आश्रममा जाने हो, फलानाको आश्रममा, म फलाना ठाउँमा जाने हो भनेर घुर्क्याउँछन्। अलिक परतिर जब पुगेपछि त्यो सानो नातिको माया लाग्छ, हजुरबा हजुरबा कहाँ हुनुहुन्छ हजुरबा भनेको याद आउँछ। हजुरबा हजुरले खानुभयो, हजुरबा मलाई चक्लेट ल्याइदिनु न। त्यो शब्द जब कानमा गुन्जिन्छ नि, मेरो नाति, मेरो छोरा, मेरो छोरी भनेर दौडेर फेरि त्यो मायाले तान्छ। त्यो माया भनेको यस्तो छ कि बैरागी हुन्छु, साधु हुन्छु भन्नेहरूलाई पनि यहाँबाट साधु हुने भनेर घरबाट जान्छन् नि, उहाँ गएपछि कसैले 1000 रुपियाँको नोट देखायो भने ती लालच आउँछ। हो, अब त्यागेर त आएका थिए, तर त्यो नोटमा यसरी लालच आउँछ कि त्यो 1000 भए पनि भन्दै बटुल्न सुरु गर्छन्। फेरि बटुल्दै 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 धेरै बनाइरहेका हुन्छन्। माया